यो नीति हाम्रो देशको भविष्य, हाम्रा सन्तानको जीवन र हाम्रो विकासको दिशा सुरक्षित गर्ने र बनाउने साझा सङ्कल्पको यात्रालाई तय गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपालमा हिमाली सतह क्रमशः क्षय भइरहेको छ, त्यो सबैजनाले हामीले अनुभव गरेका छौँ र यसैसँग चाहिँ हाम्रा हिमतालहरू विस्फोटनका कारण तल्लो तटीय क्षेत्रमा बाढी आउनु, जनधन तथा पूर्वाधारमा क्षति भएको, वर्षातको क्रममा वर्षातको चक्र परिवर्तन हुँदा कहिले अतिवृष्टि वर्षा भई डुबान तथा बाढी र कहिले लामो खडेरीका कारण खानेपानीका मुहान सुक्दै जानु, वन डढेलोको घटनामा वृद्धि हुनु र समग्र कृषि उत्पादनमा ह्रास आई खाद्य सुरक्षामा गम्भीर परेको अवस्था हामीलाई सर्वविदितै नै छ। सरुवा रोगहरूको वन तथा जङ्गल क्षेत्रमा समेत रोग व्याधि तथा किराहरूको प्रकोप फैली जङ्गली रुखहरूलाई समेत नोक्सानी पुर्याउने क्रम बढ्दो नै छ। विश्वव्यापी रूपमा पृथ्वीलाई तातो पार्ने हरित गृह ग्यासहरू उत्सर्जनमा नेपालको योगदान नगण्य रहेको तर नोक्सान नेपालले नै बेहोरिरहेको कुरा हामीले दिन प्रतिदिन भोगिरहेकै कुरा नै हो। जलवायु परिवर्तनको असर गरिब, दलित, आदिवासी जनजाति, महिला, अल्पसङ्ख्यक तथा अशक्त व्यक्तिहरू, सीमान्तकृत समुदायहरूलाई हुने कुराहरू चाहिँ हामीले प्रत्येक दिन कुरा भइरहेछ। यहाँ पनि त्यो कुरा उठि नै राखेको छ। तपाईँहरूको सबैजनाको सल्लाह सुझाव यो कुराहरूलाई पनि हामीले विशेष गरेर जलवायु नीतिले कमजोर वर्ग र समुदाय, नेपालका कुना कन्दरामा रहेको जुन समुदाय छ, जुन चाहिँ जसलाई चाहिएको छ, जो सीमान्तकृत छ, जो चाहिँ पहुँचभन्दा बाहिर छ, उहाँहरूलाई सम्बोधन गरिनुपर्छ भन्ने मान्यता हो र यसमा सम्बोधन गरिने नै छ। त्यसै गरेर चाहिँ हामीले यो नीतिलाई चाहिँ समाधानको मार्गचित्र बनोस्, न कि यो एउटा दस्तावेजीकरण एउटा काम कागजमा मात्र सीमित नरहोस्। नेपालले धेरै कानुनहरू बनायो, धेरै नीतिहरू बनायो, तर कहिलेकाहीँ त्यो नीति चाहिँ कागजमै सीमित रह्यो र हाम्रो कार्यान्वयन गर्न सक्ने अवस्था रहेन। त्यो कुरालाई चाहिँ हामीले ध्यानमा राखेर यो नीतिलाई कसरी चाहिँ कार्यान्वयनको पक्षमा ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी सचेत नै छौँ र त्यसलाई चाहिँ गम्भीरतापूर्वक अगाडि कार्यान्वयन गरिनेछ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। हामीसँग 46% वन क्षेत्र छ, करिब 24% जति संरक्षित क्षेत्र, जैविक विविधतामा नेपाल धनी अनि पर्यटनमा चाहिँ अपार सम्भावनाहरू छन्। कार्बनमा मात्रै सीमित नरहेर वनलाई चाहिँ कसरी जीविकोपार्जनमा उतार्न सकिन्छ भन्ने कुरा हामीले त्यसमा चाहिँ छलफल पनि गरिरहेछौँ। वन अब पाल्नका लागि मात्र होइन, वनले अक्सिजन दिन्छ भन्नका लागि मात्र होइन, वनले अब पैसा पनि दिन्छ, देशलाई समृद्धि पनि बनाउँछ। त्यस्तो नीति बनाउनको लागि हामी लागिराखेका छौँ। त्यस्ता कानुनहरू यदि कानुन बाधक छ भने पनि नीतिगत रूपमा हामीले कसरी त्यसलाई चाहिँ बाधा अड्काउ फुकाउ गरेर अगाडि बढ्नेछ, त्यो कुरा चाहिँ हजुरहरूको सल्लाह सुझावबाट पनि आएको नै छ। त्यसलाई चाहिँ हामी अगाडि नै बढाउनेछौँ। अर्को कुरा चाहिँ नेपालमा स्वच्छ ऊर्जा उत्पादन क्षमता पनि छ, तर कस्तो भयो त भन्दाखेरि हामीले परम्परागत ज्ञानहरूलाई र वैज्ञानिक ज्ञानहरूलाई एकमुष्ट गरेर लग्न सकेनौँ। किन भन्दाखेरि हामीले कहाँबाट उदाहरणको लागि लिन सकिन्छ त भन्दाखेरि हामीसँग यति धेरै समुदायहरू छन् जसले वर्षौँदेखि त्यो काम गर्दै नै आउनुभयो, त्यो काम गर्नु नै भयो, तर कहाँनिर चुक्यौँ त भन्दाखेरि हामी कहिलेकाहीँ राज्य र समुदाय डिट्याच भयो, अरू समुदायले अन गर्न सकेन। जबसम्म कुनै पनि नीतिलाई, कुनै पनि पोलिसीलाई त्यहाँको जनताले, त्यहाँको समुदायले अन गर्न सकेन, त्यसको कार्यान्वयन पक्ष साँच्चीकै फितलो हुन्छ। यस कुरामा चाहिँ हामीले ध्यान दिने नै छौँ। र त्यसै गरेर चाहिँ हाम्रो समाजसँग चाहिँ रहेका सिंचित परम्परागत ज्ञान अभ्यासहरू रहेका छन्, त्यसलाई आधुनिक प्रविधिसँग विशेष गरेर एआईमा आधारित नवपरिवर्तनसँग संयोजन गर्दै जलवायु परिवर्तनसँग अनुकूलन तथा न्यूनीकरणका उपायहरूलाई अगाडि बढाउनुपर्छ। कार्बन व्यापारको सम्भावनालाई जलवायु नीतिले पहिचान गरेर जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरणको सम्बोधनमा समेटिनुपर्छ। वन क्षेत्रको प्रतिफल सम्बन्धी स्थानीय जनसमुदायसँग पुग्नुपर्छ।
भन्ने धारणासहित हामीले चाहिँ जलवायु वित्तको सन्दर्भमा स्पष्ट रणनीति, क्लाइमेट इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ र त्यसो त्यो अपरिहार्य नै रहेको छ। त्यो कुरा चाहिँ सरकारले नै बुझेको छ। सबैभन्दा ठुलो कुरा चाहिँ यहाँनिर अघि पनि आयो, तहगत नेतृत्वको छलफल गरेर कसरी अगाडि बढाउने त। सङ्घ, प्रदेश र स्थानीय तहबिचको समन्वय चाहिँ साँच्चैकै सुदृढीकरण गर्न जरुरी छ। हामीले सङ्घ, प्रदेश र स्थानीय तह स्वायत्त त हुनुहुन्छ, कहीँ न कहीँ हामी कनेक्टेड भएर सङ्घले गरेका कार्यक्रमहरू प्रदेशले अन गर्नुपर्छ, प्रदेशले गरेका कामहरू स्थानीय तहले त्यो गर्नुपर्छ। त्यसको कोअर्डिनेसनलाई कसरी मजबुत बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढाउने नै छौँ। हाम्रो हिमालहरूको असरहरू विश्वमा नै पर्ने गरिराखेको छ। सो विषयको पैरवी अन्तर्राष्ट्रिय मञ्चमा हामीले गर्नुपर्ने र हामीले अब हिमालको आवाज विश्व मञ्चमा उठाउनको लागि पनि नेतृत्व लिनुपर्ने आवश्यकता छ। यसलाई हामीले लिनेछौँ, आगामी दिनमा अगाडि बढाउनेछौँ। नेपाल संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन महासन्धि, क्योटो प्रोटोकल तथा पेरिस सम्झौताको पक्ष राष्ट्र हो। पेरिस सम्झौता अनुसार यस शताब्दीको अन्त्यसम्म विश्वको तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्ने लक्ष्य नेपाल चाहिँ प्रतिबद्ध नै छ त्यसमा। त्यसै गरेर राष्ट्रिय निर्धारित योगदान एनडिसी प्रतिवेदन मार्फत न्यूनीकरण, अनुकूलन तथा वित्तीय व्यवस्थापनका लक्ष्यहरू प्रस्तुत गर्दै आएका छौँ। तेस्रो एनडिसीले उत्सर्जन न्यूनीकरणका महत्त्वाकांक्षी लक्ष्यहरू निर्धारण गरेको छ। साथै राष्ट्रिय अनुकूलन योजना न्याप 2021 to 2050 मार्फत दीर्घकालीन प्राथमिकताहरू पहिचान गरी कार्यान्वयन भइ नै रहेको छ। स्वच्छ ऊर्जाको प्रयोग, वन क्षेत्रमा कार्बन सीमित सिञ्चित वृद्धि तथा विद्युतीय सवारी साधनको प्रयोग जस्ता सकारात्मक पहलहरू भएका पनि छन्। जलवायु परिवर्तन नीति 2082 एउटा दस्तावेज मात्र नभइकन यसलाई यो नीति वैज्ञानिक, व्यावहारिक, समावेशी र कार्यान्वयनयोग्य बनाउनेछौँ। यसले चाहिँ कसैलाई पछाडि नछुटाउने भावनालाई आत्मसात गरेर चाहिँ अगाडि लैजानेछौँ।